सक्दैन, जहाँ टिभी पुग्न सक्दैन त्यो ठाउँमा रेडियो पुगेको हुन्छ। र अहिले यो कुरा बढिराखेको छ, घटेको छैन। मलाई लाग्छ रेडियो सुन्ने जो आम जनतामा जो चासो छ त्यो चासो झन बढेको छ र यस कारणले पनि रेडियोहरूलाई महत्त्वपूर्ण रूपबाट हामी सबैले बुझेका छौँ र यसले एउटा सञ्चार माध्यम जनतालाई सजग पार्ने, जनताका कुराहरूलाई सरकारसँग पुर्याउने र सरकारका कुराहरू जनताको बिचमा पुर्याउने काम अहिले रेडियोले गरिराखेको स्थिति छ। यो सँगसँगै अन्य सञ्चार माध्यमहरूबाट पनि भइराखेको कुरा हो। र यो सँगसँगै जो तपाईँहरूले यो अन्तर्क्रियाको जो एउटा यहाँ कुरा राख्नु भएको छ, सङ्घीयता संस्थागत गर्ने भनेर, यो अति महत्त्वपूर्ण कुरा छ। हामी सबैलाई थाहा छ हाम्रो देशमा लामो सङ्घर्षबाट हामीले यो कुरा प्राप्त गरेका हौँ र यो कुरा सबैभन्दा राम्रो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हाम्रो देशमा सबैभन्दा राम्रो व्यवस्था हो भनेर हामी सबैले यसलाई ल्याएका छौँ र यो अनुसारका सरकारहरू पनि सञ्चालन भएका छन्। जनताका कामहरू नजिकबाट गर्ने कुरा, नजिकबाट जनतालाई सेवा दिने कुरा र नजिकबाट जनतालाई सचेत पार्ने कुरा पनि अहिलेको यो व्यवस्थाले गरिराखेको छ र गर्ने उद्देश्यसहित हामी यो व्यवस्थामा आएका हौँ। तर अहिले यो व्यवस्थालाई थप संस्थागत गर्नको लागि, थप यसलाई विकास गर्नको लागि, जनताको अपेक्षा अनुसार अगाडि बढ्नको लागि हामीले अझ मेहनत गर्नुपर्ने जरुरी छ। हामीले गर्नुपर्ने छ जो हामी सरकारमा बसेर सरकारको माध्यमबाट काम गरिरहेका छौँ र सञ्चार माध्यमले त्यो जोड गर्नु जरुरी छ। आम नागरिकमा यो कुरा पुर्याएर नागरिकहरूलाई सचेत पार्ने कुरा र यो व्यवस्थाले नै हाम्रो देशलाई अब अगाडि बढाउन सक्छ। यो सङ्घीय नेपाललाई एउटा प्रगतिको बाटोमा, यसको विकासको बाटोमा अगाडि लिएर जान सकिन्छ भन्ने कुरा हामीले स्थापित गर्ने कुरा नै मुख्य कुरा हो। त्यसकारणले यो कुरालाई तपाईँहरूले जे छलफलको विषय बनाउनु भएको छ यो अति महत्त्वपूर्ण छ। र यो सँगसँगै हामीले जसरी यो व्यवस्थालाई संस्था गर्दै जाँदाखेरि विकासका कुराहरूलाई अगाडि बढाउने कुरा, कानुनका कुराहरूलाई अगाडि बढाउने कुरा, जनतालाई नजिकबाट सेवा सुविधा दिनको लागि प्रशासनिक कुराहरू जनताको बिचमा पुर्याउने कुरा पनि छन् र अहिले जनताको अपेक्षाहरू बढेका छन्, स्वाभाविक हो। किनभने नेपालमा लामो सङ्घर्षबाट हामीले यो व्यवस्था पाएका हौँ र अब विकासको बाटोमा जाने भनेर हामी सबै त्यसको लागि सजग भएका छौँ, सचेत भएका छौँ। तर यो अवस्थामा पनि हुन सकेन भने कहिले हुन्छ त भन्ने कुरा जनताको बिचमा आवाज उठ्ने कुरा स्वाभाविक हो। तर त्यसलाई सही तरिकाले त्यो आवाजलाई सकारात्मक रूपबाट लिएर हामीले जनताको अपेक्षा अनुसार छिटो छरितो, हिजोभन्दा फरक तरिकाले, हिजोभन्दा फरक शैलीले, हिजोभन्दा अझ तीव्र गतिमा हामी अगाडि जानुपर्नेछ र यो चुनौती हामीसँग छ। र यो चुनौतीलाई पुरा गर्ने दौरानमा केही जटिलताहरू छन्। एउटा कुरा त हाम्रो व्यवस्था अहिले नयाँ छ, नयाँ अभ्यास पनि हामी गरिरहेका छौँ। त्यसकारणले पनि त्यो व्यवस्थालाई संस्थागत विकास गर्ने कुरा, स्पष्ट पार्ने कुरा र यसको व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा एउटा चुनौती छ। र यो सँगसँगै यो व्यवस्थालाई संस्थागत नहोस् भनेर पनि अहिले कता कता फेरि आवाजहरू उठिराखेका हुन्छन्। योबाट पनि हामी सजग हुनुपर्ने जरुरी छ। फेरि हामी सबैलाई थाहा छ हाम्रो देशको अहिलेसम्मको प्रशासनिक व्यवस्था, अहिलेसम्मको हाम्रो सिस्टम कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। किनभने कुनै पनि ठाउँ, कुनै पनि राष्ट्र अथवा कुनै पनि सरकार चल्ने भनेको सिस्टमले हो। जब सिस्टम नै फितलो भयो भने, सिस्टम नै छिटो सरितो हुन सकेन भने धेरै राम्रो काम छिटो गर्न सकिने स्थिति नहुँदो रहेछ। यो हामीले महसुस गरेका छौँ र त्यसकारणले अब हामी त्योलाई नै बदलेर अगाडि बढ्नुपर्छ। त्यो बदल्ने भनेको हामीले आफ्नो चिन्तनबाट, आफ्नो सोचबाट, आफ्नो कार्यशैलीबाट बदल्ने कुरा हो। मान्छे नयाँ ल्याएर, मान्छेलाई नयाँ नयाँ ल्याएर मात्रै बदल्न सकिन्छ भन्ने कुरा नहुँदो रहेछ। त्यसकारणले हामीले आफूलाई अहिलेको आवश्यकता अनुसार बदल्ने कुरा नै मुख्य कुरा हो। त्यसकारणले त्यो कुरा गर्नु अहिलेको हाम्रो सबैभन्दा ठुलो जटिल विषय छ र आम रूपबाट यो छलफलको विषय पनि छ। के सकारात्मक भएकै छैन त अहिले?
के सबै नकारात्मक मात्र भएको छ त? जसरी हामी सुन्छौँ, जसरी प्रचार हुन्छ, सबै कुरा गलत भइसक्यो, सबै कुरा सिद्धिसक्यो, अब केही पनि हुँदैन भन्ने टाइपको जुन सोचाइ बनेको छ त्यो गलत हो जस्तो लाग्छ। हामी धेरै परिवर्तन गरेका छौँ। अरू देशमा पनि सङ्घीयतालाई स्थापित गर्न केही समय लागेको छ, तर त्योभन्दा छिटो हामीले गरेका छौँ जस्तो लाग्छ। तैपनि अब यसलाई कार्यान्वयन गर्दाखेरि मैले भने केही अप्ठ्याराहरू छन्, यसलाई सच्याएर अगाडि बढ्ने कुरा नै हो। र यसमा फेरि मूल भूमिका, योलाई सफल पार्नको लागि मूल भूमिका भनेको सञ्चार माध्यमको रहन्छ, पत्रकारहरूको रहन्छ। र यो कुरालाई हामीले त्यही अनुसार सकारात्मक सोचसहित मैले भन्ने गरेको छु, सकारात्मक सुझाव, सकारात्मक आलोचना, सकारात्मक निगरानी अनिवार्य छ। यदि यो भएन भने मान्छे एउटा काम गर्दै जाँदाखेरि बिगार्न सक्छ, गलत गर्न सक्छ, नजानेर पनि गर्न सक्छ। तर योभन्दा अलिकता हामी ट्र्याकभन्दा बाहिर गयौँ भने अप्ठ्यारो पर्न जान्छ। मैले अहिले हेर्छु किन पत्रकार र सञ्चार माध्यम देखेर त मान्छे खुसी हुनुपर्छ। एउटा पत्रकार आयो भने मेरा कुरा बाहिर लगेर जान्छ, मलाई सही कुरा दिन्छ भनेर खुसी हुनुपर्छ। तर अहिले कता कता देखिने के देखिन्छ भने अलि देखेर अलि डराए जस्तो, अलि टाढा हिँडे जस्तो, यो प्रकारको स्थिति नबनोस्। र यसलाई सबैले हामीले सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले प्रदेशले कानुन बनाउने प्रक्रियामा छौँ। हामीले भनिसकेका छौँ, हामी छिटै यो कानुन प्रक्रियामा अगाडि बढेका छौँ। र यो कानुन बनाउँदाखेरि तपाईँहरूसँग सल्लाह सुझाव लिने कुरा, तपाईँहरूसँग छलफल गर्ने कुरा, कस्तो राम्रो के गरेर हुन्छ, अहिलेको आवश्यकता अनुसार कसरी हामी जाँदा सबैभन्दा राम्रो हुन्छ। तपाईँहरूलाई सुरक्षाको कुरा छ, व्यवसायको कुरा छ, होइन, स्वतन्त्रताको कुरा छ, र त्यही अनुसार जनताका दूर टाढाका कुराहरू, एकदम दुर्गमका कुराहरू जनता सरकारसँग पुर्याउने कुरा छ र सरकारका सकारात्मक कामहरू जनतामा पुर्याउने कुरा छ। यो कुरा गर्दाखेरि हामीलाई सबभन्दा राम्रो के हुन्छ, सबैभन्दा उचित के हुन्छ, सबभन्दा राम्रो कानुन कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी सजग छौँ। र यो कुरा मैले पटक पटक भनिराखेको छु, हामी सञ्चार मैत्री नै छौँ। हामी त्यो सञ्चार मैत्री पनि हुन जरुरी छ र हुनु पनि पर्छ र हामी त्यसमा सजग छौँ। तर आफ्नो आचार संहिताभित्र सबैले रहनु जरुरी छ।